ओम नमो भगवते वासुदेवाय। पापमोचनी एकादशी महात्म्य तपाईहरुलाई श्रवण गराउन गइरहेको छु। सम्पूर्णलाई स्वागत छ। तपाईहरुले अहिले शास्त्री सन्तोष युट्युब च्यानल मार्फत अथवा हजुरहरूले फेसबुक मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। पापमोचनी एकादशीको महात्म्य के छ, कस्तो छ, हामीले आफ्ना पापहरूबाट छुटकारा पाउन के के गर्नुपर्छ, म सम्पूर्ण जानकारी हजुरहरूलाई दिनेछु, सुनाउनेछु। चैतको 1 गते हाम्रो पापमोचनी एकादशी परेको छ। अब यो व्रतकथा, व्रत महात्म्य सुनिरहँदाखेरि एकचित्त भएर, एकाग्र भएर ध्यानपूर्वक हजुरहरूले सुन्नुहोला। म हजुरहरूलाई यही अनुरोध गर्दछु र कमेन्ट बक्समा हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ अथवा ओम नमो भगवते वासुदेवाय लेख्न नभुल्नुहोला है त। चैत्र महिनाको कृष्ण सर्वप्रथम यहाँ भन्नुहुन्छ, चैत्र मास्य सीते पक्षे नाम्ना वै पापमोचनी एकादशी समाख्याता पिशाचत्व विनाशिनी। चैत्र महिनाको कृष्ण पक्षको एकादशी पापमोचनी नामले प्रसिद्ध छ, जसको व्रत गर्नाले पिशाच योनिमा परेकाको पनि उद्धार हुन्छ। धर्मराजको प्रश्नको उत्तर दिँदै श्रीकृष्ण भगवानले युधिष्ठिर महाराजलाई भन्नुभयो, चैत्र महिनाको कृष्ण पक्षको एकादशीको नाम पापमोचनी हो। यसको महात्म्यको बारेमा एउटा कथा छ। कुनै बेला वसन्त ऋतुमा चित्ररथ गन्धर्वको बगैँचामा इन्द्र अप्सराहरू तथा गन्धर्वहरूसँग आनन्द लिने गर्दथे। त्यही बेला वनमा ऋषिमुनि आफ्नो तपस्यामा लीन थिए। मञ्जुघोषा नाम गरेकी अप्सराले त्यहाँ तप गरिरहेका मेधावी नाम गरेका मुनिलाई आफूप्रति आकर्षित गर्ने विचार गरिन्। त्यसै वनमा महर्षि ब्रह्मचर्य पालन गरी बसेका थिए। मञ्जुघोषा मुनिको डरले आश्रमभन्दा एक कोस पर राम्रो वस्त्र र गहनाहरू लगाएर मधुर स्वरमा वीणा बजाएर गाउन थालिन्। मुनिश्रेष्ठ मेधावी घुम्दै त्यही बाटो हुँदै एक सुन्दरीको गान बजान हाउभाउ देखेर मुनिको चित्त विचलित भयो र दुवै कामासक्त भएर एक आपसमा सँगै बस्न थाले। मुनिले आफ्नो तपस्यालाई त्यहीँ त्यागी दिए र 57 वर्ष 9 महिना 3 दिनसम्म ऋषिसँग बसेर भोगविलास गरिसकेपछि मञ्जुघोषा देवलोक जान तयार भइन् र मुनिसँग आज्ञा मागिन्। मुनिले बिहान उज्यालो नहुन्जेल मसँग बसिरहँ भने, तर धेरै बिहानको उज्यालो बित्यो। अप्सरा इन्द्रलोक नगई त्यहीँ रहन थालिन्। दुवै यसरी नै लामो समयसम्म सँगै बस्न थाले। जब अप्सरा इन्द्रलोक जाने कुरा गर्थिन् तब तब मुनि उनलाई भोलि जानु भनेर टारिदिन्थे। एक दिन अप्सराले भनिन्, प्रभु, हजुरको भोलि भोलि धेरै पटक भइसक्यो। यो सुनेपछि मुनिलाई केही विचार उत्पन्न भयो। उनले ध्यान दृष्टिले हेरे। वर्षाणाम सप्तपञ्चाशत् नवमासान दिनत्रयं सारै मे मुनिना तेन निसार्धमिव चाभवत्। तब थाहा भयो कि अप्सराहरूसँग बसेको पनि 57 वर्ष 9 महिना 3 दिन बितिसकेछ, मलाई अहिलेसम्म भुल्याइराखी छ। तपस्या विनाश गर्ने थाहा पाएर मुनिलाई यसमा धेरै रिस उठ्यो र उनले उसलाई के श्राप दिए भने पिशाची होस्। अप्सराले दुखी मानेर सोधिन् कि हजुरले श्राप त दिनुभयो, यो त हजुरका तपस्यामा विघ्न पारेको फल प्राप्त भएको हो, तर अब बताउनुहोस् कि यस श्रापबाट मोक्ष हुने उपाय के छ? तब मुनिले भन्नुभयो, चैत्र महिनाको कृष्ण पक्षको पापमोचनी शुभ एकादशीको व्रत गर्नु, तब तिम्रो श्राप नाश हुनेछ। त्यसपछि मेधावी आफ्नो पिता च्यवन ऋषिको आश्रममा आएर आफ्नो यस्तो हाल हुनुको सबै कारण सुनाए। उनका पिता च्यवनले भने, छोरा, तिमीले राम्रो त गरेनौ, तर जाऊ चैत्रको तर तिमीले राम्रो त गरेनौ, तर चैत्रको पापमोचनीको व्रत बस, यसले तिम्रो सबै पाप नाश हुनेछ। पिताको यो कुरा सुनेर मेधावीले त्यस व्रतको अनुष्ठान गरे। त्यसबाट उनको पाप नष्ट भयो र उनी फेरि तपस्याबाट परिपूर्ण भए। यस्तै प्रकार मञ्जुघोषा पनि यस उत्तम व्रतको पालना गरिन्। पापमोचनीको व्रत गर्नाको कारण अप्सरा पनि पिशाच योनिबाट मुक्त भएर दिव्य रूप धारण गरी स्वर्गलोकमा गइन्।
जसले पापमोचनी एकादशीको व्रत बस्दछ उसको सबै पाप नाश हुन्छ। त्यति मात्र होइन, ब्रह्महत्या, सुनचोरी, मदिरा आदि गर्ने पनि महापातकी पनि यो व्रत गर्नाले पापबाट मुक्त हुन्छन्। जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। हाम्रो जीवनमा पनि जानेर होस् या नजानेर होस् अथवा नचाहेर होस् अथवा चाहेर होस् धेरै पापहरू हुन्छन्। कति बेला वचनले हुन्छ, कति बेला मनले हुन्छ, कति बेला अब यो शरीरले हुन्छ। तन, मन, वचन यो तिनटैबाट हामीले पाप गर्छौँ। हो, यी सम्पूर्ण पापहरूको लागि हामीले चैतको 1 गते जुन यो पापमोचनी एकादशी छ यसमा विधिपूर्वक व्रत बसौँ। साथै अब यो व्रतले हाम्रो सारा पापहरू नष्ट गरिदियोस् र हामीले चाहेको कुराहरू प्राप्त होस्, हामीले सोचेका कुराहरू प्राप्त हुँदै जाओस् र हामीलाई त्यही भगवानको शरण मिलोस् जुन भगवानको शरणमा मुक्ति छ। म सम्पूर्णलाई यही अनुरोध गर्छु, हजुरको मनोकामना पूर्ण होस्, हजुरको जीवनमा सुख, शान्ति, समृद्धि मात्रै आओस्, साथै भगवानको कृपा पनि भइरहोस् र सधैँ सकारात्मक बाटो हिँड्ने प्रेरणा मिलोस्। यस्तै भिडियो धार्मिक प्रसङ्गहरू हेर्नका लागि, विधि विधान जान्नका लागि अथवा आफ्नो केही समस्याहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। ओम नमो भगवते वासुदेवाय।